द्विजको अर्थ के हो? ब्राह्मणलाई द्विज किन भनिन्छ? यहाँहरूलाई अवगत गराउँ कि जसको जन्म दुई पटक हुन्छ उसलाई भनिन्छ द्विज। एउटा माताका गर्भबाट, अर्को संस्कारबाट, यज्ञोपवीत संस्कारबाट जसलाई संस्कारित गरिन्छ उसलाई द्विज भनिन्छ। यज्ञोपवीत भनेको व्रतबन्ध हो, यज्ञोपवीत धारण हो, यसलाई जनेऊ पनि भनिन्छ। अनि यो क्रममा प्रत्येक यज्ञोपवीतधारी ब्राह्मण, क्षत्रिय र वैश्यलाई द्विज भनिन्छ। किन्तु उसलाई धारण गरे पश्चात उसको नियमलाई पालन अत्यन्तै गर्नुपर्छ। पालन गर्छ त्यो नियमलाई भने मात्रै त्यो द्विज हो, नभए होइन। यसै क्रममा पक्षी, सर्प, दाँत अनि चन्द्रमा यिनीहरू पनि आउँछन् द्विजमा। परन्तु द्विजको अर्थ विशेषतः यज्ञोपवीतधारीलाई द्विज भनिन्छ। ब्राह्मणहरूलाई देवता भनेर किन भनिएको हो? ब्राह्मण देवता भनिन्छ, यो भन्नुको तात्पर्य के हो? यदि साँच्चै भन्ने हो भने संसारलाई देवताहरूको अधीन मानिएको छ। यो संसार थाहा छ नि, यो सारा विश्व ब्रह्माण्ड देवताका अधीनमा रहेको छ। ती देवता मन्त्रका अधीनमा रहेका छन्, ती मन्त्र ब्राह्मणका अधीनमा रहेका छन्। अनि त्यसैले ब्राह्मणलाई देवता भनिन्छ। यहाँ ध्यान दिनु है, बाहुनलाई भनेको होइन नि। बाहुन हुनु र ब्राह्मण हुनुमा आकाश पतालको अन्तर छ। शास्त्र भन्छन्, देवाधीन जगत सर्वं मन्त्राधीनाश्च देवता, ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। यो सारा संसार देवताका अधीनमा छ, ती देवता मन्त्रका अधीनमा छन् अनि मन्त्र ब्राह्मणका अधीनमा, यानि ब्रह्मज्ञानी, ब्रह्म कर्म गर्ने ब्रह्मनिष्ठ व्यक्ति चाहे जोसुकै किन नहोस् वह ब्राह्मण हो। ब्रह्मको चिन्तन गर्नेवाला, ब्रह्मवेत्ता र शास्त्रको मर्यादाले आचार संहितामा जो व्यक्ति रहन्छ, जो विद्वान छ, जो नियम कर्मको पालन गर्छ, उसलाई ब्राह्मण भनिन्छ। ब्राह्मण भनेको श्रेष्ठ हो, ज्ञानी हो, यसरी बुझ्नुपर्ने हुन्छ हजुरहरूले। बाहुन ब्राह्मण हुन सक्दैन, पूर्ण रूपेण हुन सक्दैन। बाहुन त हो, तर ब्राह्मण हुनुमा ब्रह्मज्ञानको, ब्रह्मचिन्तनको, निधिध्यासनको, निराभ्यासनको जरुरत पर्छ। त्यसैले यहाँ यो शब्द प्रयोग गरिएको छ। शास्त्रहरू भन्छन्, त्यसैले मन्त्रहरूद्वारा उनीहरूको पूजा आराधना गरिन्छ भगवानको, जसले शास्त्रका मर्यादाका अनुकूल चल्छ, अखाद्य खाँदैन, अवादन बोल्दैन, अकृत्य कर्म गर्दैन भने वह वास्तवमा ब्राह्मण कहलाउने योग्य हुन्छ। ब्राह्मण भनेको पद हो, ब्राह्मण भनेको जात होइन नि। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेको पद हो। वेदले बताउँछ, ब्राह्मणस्य मुखम आसीद बाहु राजन्यकृतः उरु तदस्य द्वैश्य पद्भ्यागुं शूद्रो अजायत। जसले शिक्षा र दीक्षा दिन्छ त्यो ब्राह्मण हो, जसले ब्रह्म कर्म गर्छ त्यो ब्राह्मण हो, जो विद्वान छ, जो ज्ञानी छ वो ब्राह्मण हो, जो पुरुषार्थी छ वो क्षत्रिय हो, जो वाणिज्य गर्छ, व्यवसाय गर्छ, व्यापार गर्छ त्यो वैश्य हो, र जसले सेवा गर्छ त्यसको नाम हो शूद्र। यसरी विभाजन गरिएको छ। त्यसैले मन्त्रहरूका ज्ञाता, मन्त्रको प्रयोगको रहस्य आदिलाई जान्नेवाला व्यक्तिलाई ब्राह्मण भनिन्छ। यस प्रकार ब्राह्मण देवताका समतुल्य भए, त्यसैले ब्राह्मणहरूलाई देवता भनिएको हो।
के ब्राह्मण नै दान लिनेका अधिकारी हुन्छन् त? अरू वर्ण दान लिनेका अधिकारी हुँदैनन्? यस्तो किन तपाईका मनमा प्रश्न उठ्न सक्छ? किनकि दान भनेको सत्पात्रलाई सुपात्रलाई दिनुपर्छ। दान भनेको सत्पात्रलाई दिनुपर्छ, सुपात्रलाई दिनुपर्छ। बाहुन चाहिँ हो, तर सुपात्र छैन भने त्यसलाई दान दिएको कुनै औचित्य रहँदैन, कुनै महत्त्व नै रहँदैन। त्यसैले दान उसलाई दिनुपर्छ जो सत्पात्र छ। वही सत्पात्र व्यक्तिलाई ब्राह्मणको पद दिएको छ। ब्राह्मण हुनु, सत्पात्र हुनु जरुरी छ, अनि मात्रै उसले केही प्राप्त गर्छ, नभए केही पनि छैन। कुरो हो सत्पात्रको, कुरो हो सत्यको, कुरो हो निष्ठाको र कुरो हो प्रतिष्ठाको। यी कुराहरू हुनुपर्छ। जसमा यी गुणहरू छन् वह पक्का पनि उच्च पदको अधिकारी हुन सक्छ।